माया गर्नु सुरुमा सबैलाई यसरी भिडियोलाई लाइक गरिदिनु होला है भन्ने।
भिडियोलाई लाइक गरिदिनु होला।
ल गाउनुहोस् त।
हराबर डाँडैको चौतारी, म त झर्ना हुँदा दौतारी, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, नजाऊ पर पर, मलाई माया गर।
आमा छोरी दुईजनालाई नै आज गीत गाउन लाउने। छोरीको कला त धेरै देखियो होइन, आमाले पनि गाउनुहुन्छ होइन त?
फेरि आयो दसैँ र तिहार, तिमी कहिले आउँछौ त पियार, रोयो गाम्बेसी, अब त फर्केर आऊ है परदेशी।
बाबाले चाहिँ गीत गाउनुहुन्छ कि हुन्न नानी?
हल्का हल्का गाउनुहुन्छ।
कसको राम्रो छ स्वर, बाबाको कि मम्मीको?
दुवैको राम्रो छ।
दुवैको राम्रो छ। एकजनाको छान्नु पर्दाखेरि?
त्यागे मैले हे सब तिम्रै नाउँमा,
तिमीले मलाई त्याग दियौ, कहाँ जाउँ म, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ।
तिमीले मैलाई त्याग दियौ कहाँ जाउँ म, सबै लग्यौ तिम्रा यादहरू किन लाँदैनौ।
हे मेरो
ए मेरो
जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
उहाँको मम्मी पनि गीत मिठो गाउनु हुँदो रहेछ, उहाँको पनि प्रतिभालाई देखाएको छु। मम्मीको आवाज चाहिँ कस्तो लाग्यो? जो गीत सङ्गीतमा केही गर्छु भन्दा भन्दै बाध्यतावश धेरै प्रतिभाहरू गाउँमै लुकेर बसेका हुनुहुन्छ, किनभने उहाँहरूको कमजोर पारिवारिक अवस्थाले र विभिन्न कारणवश पनि ती प्रतिभाहरू रेकर्डिङ स्टुडियोसम्म आइपुगेका छैनन्। दिदीका सपना अहिले आफ्नो छोरीले पुरा गर्दै हुनुहुन्छ। नानीको लागि 10,000 रुपियाँ अझ त धेरै राम्रो गर्दै जानु है, पछि गएर ठुलो गायिका बन्नु अनि भाग्य दादालाई चाहिँ पनि कता कता घुमाउनु लानुहुन्छ।
हुन्छ।
ल चाँडै गायिका बन्नु र कहीँ कतै यो पैसा चाहियो भने यो खर्च गर्नुहुन्छ। हस्, यत्रो पैसा बोक्दा बिहोस त हुँदैन नि।
पिरतीले सताएर रुम्की हाँसम भैछ, ए पिरतीले सताएर रुम्की हाँसम भैछ, सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरिजाम। कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
कसैको
मम्मीको सपनालाई पुरा गर्ने हो। मम्मीको के सपना थियो अरे सोधी हेर्नु त, के थियो सपना?
गीत गाउने सपना छ।
गीत गाउने सपना थियो, अब छोरीले पुरा गर्ने हो। ए ल,
कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
आज उही नानी र नानीको मम्मी दुईजनालाई राखेर आजको यो भिडियो मैले प्रस्तुत गरेको छु। आज फेरि नानीका गीतहरू आज हामी सुन्नेछौँ। पछिल्लो समय लोकदोहोरीमा हामीले कमला घिमिरेको पनि भिडियो सार्वजनिक गऱ्यौँ, जसमा अत्याधिक रूपमा दर्शकहरूले माया साथ सपोर्ट दिनुभयो। नानी पनि दोहोरीकै भएर उहाँको पनि प्रतिभालाई एकचोटि दर्शक सामु ल्याउन भनेर यो भिडियो प्रस्तुत गरेको छु। उमेरले 7 वर्ष मात्रै भर्खर पुग्नु भएको छ। उहाँको पढाइ 4 कक्षामा पढ्नुहुन्छ, एकदमै राम्रो छ। फर्स्ट सेकेन्ड हुने, पढाइमा पनि राम्रो, नाच्न पनि अत्यन्तै धेरै राम्रो, गीत पनि मिठो गाउने, एकै सानी यी नानीमा धेरै कलाहरू छन् है। यो सम्पूर्ण नेपालीले माया साथ सपोर्ट गरिदिनु होला, धेरैभन्दा धेरै लाइक गरेर नानीका लागि मिठा मिठा कमेन्टहरू गरिदिनु होला। के छ खबर नानी?
ठिकै छ।
ठिकै छ है। हजुरको के छ?
ठिक छ हजुर।
ठिक छ है। आमा छोरी दुईजनालाई नै आज गीत गाउन लाउने। छोरीको कला त धेरै देखियो होइन, आमाले पनि गाउनुहुन्छ होइन त? कि गाउनुहुन्न?
गाउँदिनँ म त।
गाउनुहुन्न? त्यसमा सुरुमै म मम्मीलाई गाउन लाउँछु है त। आँसुको कारखाना है, जस्तो मम्मीले गाउनुहुन्छ कि हुन्न नानी?
गाउनुहुन्छ।
ढाँट्नुभयो नि त हामीलाई, हो कि होइन? हो। ल नानीले मम्मीको इन्टरभ्यू लिने, लु माइक समातेर। ल मम्मी गीत गाइदिनु भने ल कसरी लिने? ल समात्ने है त। नमस्कार, म रबिना बसेल, तातो खबर हेर्दै हुनुहुन्छ भनेर मम्मीको इन्टरभ्यू। ल है त, खोइ एकचोटि ट्राई गर्नु न, आउँदैन बोल्न? ल भनिहेर्नु त, भनिहेर्नु त, भनिहेर्नु न। ल मम्मीलाई यसो माइक हेर्नु, ल मम्मी गीत गाइदिनु पऱ्यो भनेर। हुन्छ? हुन्छ कि हुँदैन? हुन्छ?
ल मै भन्छु है त, यस्तो लजाउने मान्छे। ल तपाईँबाट पनि एउटा छोटो मिठो गीत सुनौँ न है, हुन्छ?
सुरुमै
सुरुमै है त।
रुँदा रुँदै लाइसके हार खाना खोलौँ क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र
नानीले पनि गाउनु।
पवित्र मिल्छ भन्थे, सबै थोक मिल्छ भन्थ्यौ, ए पापी सहरमा
दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, ए पापी सहरमा
हो मेरो माया हरायो।
माया हरायो।
अर्को लाइन आउँछ? यति मिठो गाउनु हुँदो रहेछ, आउँदैन भनेर।
आउँदैन, आउँदैन, सबै भुलियो।
अर्को आउँछ यसकै? पहिले गाउनुहुन्थ्यो,
पहिला पहिला त गाइन्थ्यो, आजभोलि त भुलियो।
आजभोलि चाहिँ छोरीले गाउनुहुन्छ है। तपाईँको छोरी 6 वर्ष 7 वर्ष लाग्नुभयो है, अनि 4 कक्षामा पढ्नुहुन्छ है।
आजभोलि भर्खरै सातमा लाग्यो। हजुर।
कति छिटो स्कुल हाल्नुभएछ त नि?
अब सानै उमेरमै नजिकै छ स्कुल, अनि उहाँ गाउँमा त काम गर्नुपर्छ नि त, अब एक्लो मान्छे स्कुलमा लगेर छोडिदिएपछि अब ढुक्क नि हुन्छ, अनि आफू काममा हिँड्न सजिलो नि हुन्छ, त्यही भएर स्कुलमै।
अहिले गाउँका कथा व्यथाहरू जोड्छु, अहिले नानीलाई गीत गाउन लाउँछु है त, हुन्छ? गुल्मी शान्तिपुरकी सानी नानी रबिना बसेल नक्कली मसँग हुनुहुन्छ है। अब नानीले कुन गीत गाएर सुनाउने सुरुमा चाहिँ? पछिल्लो समय चौतारीको बर पिपलुलाई छ नि, आउँछ नि? ल गाउनुहोस् त, एकदम लाउडमा दर्शकहरूलाई हाई भनेर गाइदिनुहोस् त। माया गर्नु सुरुमा सबैलाई, यसरी भिडियोलाई लाइक गरिदिनु होला है भन्ने।
भिडियोलाई लाइक गरिदिनु होला।
ल गाउनुहोस् त।
हराबर डाँडैको चौतारी, म त झर्ना हुँदा दौतारी, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, नजाऊ पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, नजाऊ पर पर मलाई माया गर।
अर्को लाइन आउँछ? अर्को तपाईँले गाउने गलबन्दीको हे भोबो कान्छा कुन कुन आउँछ?
आउँछ।
ल गलबन्दी गीत कसले गाएको थाहा छ? यी मैले गाएको हो नि त, यी गलबन्दी लगाएको छु है।
होइन,
कसले?
प्रकाश सपुत र शान्ति श्री परिवार।
उहाँसँग भेटेको छ कि छैन?
छैन,
कोसँग भेट्ने मन छ? लाजाको हो?
होइन।
प्रकाश सपुत दादासँग भेट्यो भने गीत गाउन सक्छौ उहाँसँग? ल एकचोटि यो गीत चाहिँ गाएर सुनाइदिने नि त ल है त, हुन्छ?
हे भेट भयो चमकै साझमा, राख्छु तिमीलाई यो दिलको माझैमा, गलबन्दी गलबन्दी जति तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर।
यसको अर्को टुक्का मम्मीले गाउनुहुन्छ है। ल
के अरे? नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर, हाय हाय बोलाउन नखोज सोझी ठानेर।
है। मम्मीलाई गाउन आउँछ कि आउँदैन नानी?
आउँछ।
आउँछ है। तपाईँलाई कस्तो कस्तो गीतहरू गाउनुहुन्थ्यो पहिले चाहिँ?
त्यस्तो अब यस्तै काम भन्ने त हुन्न, अब जुन सजिलो लाग्छ त्यस्तो आउँदैन मलाई रतौलीहरू त, त्यही नि जुन सजिलो लाग्छ अब आउँछ, त्यो गाइन्छ।
त्यस्तो रतौलीहरू के के हुन्छ नि? पछिल्लो समय चाहिँ कुन कुन गीतहरू मन पर्यो?
अहिले चाहिँ धेरै चाहिँ बसन्त थापा,
कुन चाहिँ?
त्यही चौतारीको बाट अनि जाम सुस्तै, अनि
जाम सुस्तैहरू आउँछ? ल जाम सुस्तै चाहिँ यो दुईजनाले गाउँ न त है। जाम सुस्तै बिर्सनेलाई, ल है त।
जाम सुस्तै बिर्सनेलाई,
जाने
हे यस्तै बिर्सनेलाई सम्झने म उस्तै।
जाम सुस्तै बिर्सनेलाई सम्झने
यति हो।
आउँछ।
अब रबिना बहिनीलाई म गाउन लाउँछु है त। नानीको मैले केही लेखेको छु है, बामरी भन्ने पनि आउँछ नानीलाई, दोहोरी ब्याटल 2 1 दुइटै आउँछ है। प्रकाश सपुत दादा र प्रीति आलेले गाउनुभएको दोहोरी ब्याटलले नेपाल चर्चा हल्लामा त्यो हल्लाएको थियो, त्यो गीत नानीले पनि गाउँछ है त। ल ब्याटल 1 2 नै गाइदिने है त, आउँछ? ल
जुन आउँछ त्यही गाइदेऊ, बिचको भयो नि केही नै एकान्त लागि।
हुन्छ। ल ल ल ल 1 थियो 2 2 जुन कुन आउँछ?
अब मेरो साह्रै मन डरायो, अब मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो, ला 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 सर र नेपालै फर।
अर्को पाटो कुन आउँछ? पाटो आउँदैन, बामरी भन्ने आउँछ नि त नानीलाई है। ल आउनुहोस् त, तपाईँ पनि गाउनु ल, आउनुहोस्।
सुतम सानो रात छिप्यो धेरैमा त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
तपाईँलाई कुन आउँछ अब? तपाईँलाई पनि सुन्नु पऱ्यो नि त। गायिका बन्ने सपना चाहिँ कहाँ गएर रोकियो तपाईँको चाहिँ?
कहाँ रोक्यो कहाँ रोक्यो थाहै भएन।
बिचमा चाहिँ गायिका बन्ने सपना थियो कि थिएन बच्चामा चाहिँ
हुन्छ, आफूसँग भएको कला त अलिअलि देखाऊँ भन्ने त हुन्छ, त्यही नै अब कहाँनिर रोक्यो भन्ने कुरो त्यति ख्याल भएन।
है?
अब समय अनुसार सबै कुरा।
तपाईँ त मभन्दा पनि कान्छी हुनुहुन्छ है। कति भयो? 50 सालको है?
हजुर, सबै समय अब समयले कहाँनिर रोक्छ भन्ने कुरा कसैलाई नै थाहा हुँदैन। अब परिस्थिति अनुसार अब कि त मान्छेले अब त्यही सोचै लिएर हिँडे जस्तो पर्ला त्यस्तै तर्ला भन्ने सोच लिएर हिँडे भए हुने हो क्यारे, नभए अलि ठुलै मान्छे पो हुनुपर्छ कि।
गाउँतिरै बित्यो है त्यसो आफ्ना कलाहरू है,
त्यस्तै हो। अलि ठुलै मान्छे अलि ठुलै धनी बाउको छोरी भएको भए त जसरी तसरी हुन्थ्यो होला। अब जन्मै गरिबको कोखमा भएपछि जहाँनिर पलाएको थियो त्यहीँनिर चाहिँ मारेर हिँड्नु पर्दो रहेछ।
कलाहरू है।
हजुर।
फ्यामिली सपोर्ट चाहिँ तपाईँलाई गायिका बनाउँछु भनेर कुनै दिन म गायिका बन्छु भनेर उहाँहरूलाई भन्नुभएको भन्नु भएन
नै त्यस्तो अब त्यस्तो स्थिति नै थिएन। हामी परिवारमा अब धेरै भावना के 4-5 भावना, अब बाबाले घरमै हलो जोत्ने अनि कसरी मेरो सपना पुरा गरिदिनुहोस् भन्ने, अब भाइ बहिनीलाई नि पढाउनु पर्यो। अनि सानै उमेरमा बिहे भइसकेपछि त त्यो चिज कहाँ गयो भन्ने थाहै भएन।
है। आज छोरी तपाईँका दुईजना छोरी छन् है, जसमा एउटा कान्छी छोरी नक्कलीले यति मिठो गीत गाउनुहुन्छ है, होइन?
हजुर।
तपाईँको सपना चाहिँ छोरीले पुरा गरिदिनु होला होइन?
छोरीले पुरा गर्ने भयो भन्नु पर्यो होइन, यहाँसम्म ल्यायो, नदेखेको ठाउँ पनि देखायो, पुरा गर्ला भन्नु पर्यो।
अहिले के छ घरको अवस्था? तपाईँको हस्बेन्ड त अहिले कहाँ हुनुहुन्छ? नेपालमै हुनुहुन्छ कि हो?
अहिले घरमै हुनुहुन्छ, 2-4 महिना जति भयो।
अनि बाबाले चाहिँ गीत गाउनुहुन्छ कि हुन्न नानी?
हल्का हल्का गाउनुहुन्छ,
कसको राम्रो छ स्वर, बाबाको कि मम्मीको?
दुवैकै राम्रो छ।
दुवैको राम्रो छ। एकजनाको छान्नु पर्दाखेरि कसको? बाबाको होला कि मम्मीको?
मम्मीको।
मम्मीको है। ल मम्मी र मेरो कसको राम्रो छ स्वर? कसको? एकजनाको छान्नु पर्दा कसको?
बोल्ला न,
कसको?
भनिदेऊ, जसको मनपर्छ त्यसैको भनिदेऊ।
कसको? दुवैजनाको राम्रो हो? ए मम्मीको राम्रो छ नि। जस्तै म दर्शकलाई जोड्न चाहन्छु, रबिना बसेल हामीले एक वर्ष अगाडि 6 वर्षको कलिलो उमेरमा धन ल्याउँछु भन्दै जुन गीत गाएर चाहिँ अत्यन्तै धेरै चर्चामा हुनुहुन्थ्यो, उही नानीको कलालाई देखाएको थिएँ। र नेपाल र नेपालीमा एउटा अत्यन्तै राम्रो गुण चाहिँ के छ भने जुन कमजोर पारिवारिक अवस्था, त्यहीमाथि राम्रो कला भएका जो अशोक दर्जी जस्ता प्रतिभाहरूलाई माया साथ सपोर्ट दिने धेरै नेपालीहरू हुनुहुन्छ। उहाँ नानीको लागि कलालाई पनि धेरैले सपोर्ट गर्नुभएको छ, धेरैले माया साथ दिनुभएको छ र उहाँलाई अझ धेरै नेपालीसम्म पुर्याउनुपर्छ, उहाँको कलालाई अझ धेरै सामु लाउनुपर्छ भनेर मैले उहाँको इन्टरभ्यूलाई चाहिँ निरन्तर रूपमा लिइरहेको छु। र यहाँहरूले पनि यहाँहरूको माया साथ सपोर्ट सदैव रहिरहोस्। 6-7 वर्षको कलिलो उमेरमा यति मिठो गाउनुहुन्छ, उहाँको अद्भुत यो क्षमता सदाबहार रहनका लागि हाम्रो दर्शक श्रोताको माया सदाबहार हुनुपर्छ। यहाँहरूले निरन्तर रूपमा नानीको भिडियोहरूलाई लाइक कमेन्ट सेयर गर्न नछुटाइदिनु होला। हौसला स्वरूप धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला र साथीभाइलाई भनिदिनु होला है। गुल्मी शान्तिपुरको चाहिँ एकजना सानी नानी जो चाहिँ 6-7 वर्षको उमेरमा एकदमै मिठो गीत गाउनुहुन्छ, उहाँको लागि यहाँहरूले धेरै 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 सम्झिनु होला। र कतै महोत्सवहरू भयो भने त्यता बोलाउनु भयो भने नि हुन्छ, मिठो गीत गाउनुहुन्छ। र नानीलाई पछिल्लो समय कमला घिमिरे दिदीलाई चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ। को पर्नुहुन्छ तपाईँको, बहिनी कि दिदी?
दिदी।
दिदी कति वर्ष जेठी हुनुहुन्छ तपाईँभन्दा, थाहा छ? दिदी 12 वर्ष पुग्नुभयो, नानी कति वर्ष?
थाहा छैन।
7 वर्ष है, 5 वर्ष जेठी हुनुहुँदो रहेछ। दिदीको स्वर कस्तो लागेको छ?
मलाई राम्रो लाग्यो।
मलाई राम्रो लाग्यो। अनि नानीले चाहिँ दिदीको भिडियोहरू कुन कुन हेरेको छ? हेरेको छ कि छैन?
हेरेछु।
मम्मीको मोबाइल खोसी खोसी चोरी चोरी हेरेको। अनि गाउँमा त नेट टिप्दैन नि, कसरी तपाईँले देखाउनुहुन्छ त्यस्तो भिडियोहरू चाहिँ?
कहिलेकाहीँ थोरै थोरै एमबी लिएर दिन्छ।
ए त्यस्तो यस्तो आएको रहेछ भनेर तपाईँ देखाउनुहुन्छ कि नानी आफैले पत्ता लगाउँछ?
म देखाउँछु त्यसरी, उनीहरूले दिँदैन नि त फोन त्यसरी खेलाउन, अब पढ्ने मान्छे।
ए अनि कमलाको भिडियो हेर्दाखेरि चाहिँ नानीले के भन्यो नि?
राम्रो छ, कसरी गाउन जानेको है मम्मी, मैले यसरी गाउन सक्ने कहिले होला भन्छ।
ए लाइभ दोहोरी पछि गाउने कि नगाउने?
कति चाँडो सबैले चिन्यो कमला दिदीलाई, मेरो त मलाई त कसैले नि चिन्नु भएन भन्छ।
सानी छ नि त, धेरैले चिन्नुहुन्छ नि नानीलाई। नानी है अब 7 वर्ष पुगेको छ, अब बिस्तारै सिक्दै जाने है त, हुन्छ?
हुन्छ।
पछि गएर नायिका बन्ने कि गायिका बन्ने?
गायिका।
गायिका त नबन्ने हो, अब
गायिका बन्ने।
नबन्ने हो, गायिकै बन्ने हो, गीतै गाउने हो,
गायिका बन्ने। गीतै गाउने हो।
मम्मीको सपनालाई पुरा गर्ने हो। मम्मीको के सपना थियो अरे सोधी हेर्नु त, के थियो सपना?
गीत गाउने सपना थियो।
गीत गाउने सपना थियो, अब छोरीले पुरा गर्ने हो। ए ल एकदमै है त। अर्को गीतै सुनौँ होला, सालको पातको नि तपाईँले उठाउनु होइन, अनि उता नानीले गाउँछ है त। ल ए
भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा भैन, पिरतीमा भैन, ए बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
के लैजान्छौ सानो तिमीलाई पिरतीमा भएन, पिरतीमा भएन। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बराई तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
वाउ, नानीले आधुनिक पनि गाउँछ नि, कसरी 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 भन्ने। ल गाउनुहोस् त, कसरी गाउनुहुन्छ?
कसरी कसरी कसरी
नझै राम्री तिमीलाई बोलाउनु कसरी,
ल है त,
जुन झै राम्री तिमीलाई बोलाउ म कसरी, सरम राख्छ आँखा जुडाइ हेर्नु कसरी, कसरी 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 कसरी।
ल एकदमै। अनि यो छ नि अर्को जुरेली छ नि, कहाँ गयो जुरेली किन गीत आउँछ? ल गाउनु त।
पिरतीले सताएर रुम्की हाँसम्भै छ, पिरतीले सताएर रुम्की हाँसम्भै छ, सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, नाटे बामरी जाम। कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
मम्मीले नै गाउँदा कस्तो गाउनुहुन्छ यो? मम्मीले मात्रै सुनौँ त अब। ल है, कि भए तपाईँलाई पनि अवसर आउनु बेर लाउँदैन है।
पिरतीले सताएर रुम्की हाँसम भैछ, ए पिरतीले सताएर रुम्की हाँसम भैछ, सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भामरी जाम। कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
ल एकदमै मिठो गाउनुभयो। अब नानीले विष्णु माझी चिन्नुहुन्छ?
चिनेछु।
आफ्नै साथी यसरी चिन्छु भन्नुभयो त नि है। कुन गीत मनपर्छ विष्णु माझीको? कुन गीत अघि मलाई गाएर सुनाउनु भएको थियो नि, गाउनुहोस् त।
दित्य मेरो जाले रुमाल दो बाटोमा खस्यो, दित्य मेरो जाले रुमाल दो बाटोमा खस्यो, नक्कलेले नक्कलेले टिपिदियो अनि पिरिम बस्यो साइलो, खैर काटेर बाटौला डोरी चुड्यो भने पिर छैन घाँसौला, लाली जोबान साटौला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौँला, लाली जोबान साटौँला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौँला।
नानीले दसैँको गीत पनि गाएको छ है अहिले, त्यही गीत रेकर्डको लागि काठमाडौँ आउनुभएको छ। त्यो गीत कस्तो छ दर्शकलाई एकचोटि देखाउनु पऱ्यो नि, सुनाउनु पऱ्यो नि, किन सुनाउने?
सुनाउने।
ल सुनाउनु त, लु माइक आफै समातेर हुन्छ।
दसैँ आयो मेरो बाबा रिमी र झिमे, दसैँ आयो मेरो बाबा रिमी र झिमे, आउनु हजुर पनि मलाई नयाँ नाना किने, आउनु हजुर पनि मलाई नयाँ नाना किने, साथीभाइ सबै सबै खुसी हुन थाले, साथीभाइ सबै सबै खुसी हुन थाले, राम्रो नाना किने सबलाई देखाउन थाले, राम्रो नाना किने सबलाई देखाउन थाले।
ए यो दसैँको गीत है, कस्तो छ?
हजुर, राम्रो छ,
राम्रो छ। नानीले गाएर चाहिँ छि कति नराम्रो भएको है कि राम्रो छ?
राम्रै छ।
ए राम्रो छ, एकदमै राम्रो छ, एकदम मिठो छ है। जस्तै अब काठमाडौँ आएर गीत पनि रेकर्ड भइरहेको छ अहिले नानीको, कस्तो लागिरहेछ तपाईँलाई?
अब खुसी लाग्छ नि।
खुसी लागेको छ है।
हजुर।
कतिको आशावादी हुनुहुन्छ भोलिको भविष्य छोरीको प्रति चाहिँ?
अब एकदमै आशावादी त एकदमै हो, तर आफूले भने जस्तो भइरहेको छैन। आज गीत पनि अब 4-5 वटै निस्किसक्यो, भने जस्तो राम्रो भएको छैन अहिलेसम्म। कहिले हुने हो त्यो दिन कुरिरहेको छु।
तपाईँलाई चाहिँ कसैले गीत गाउने अफर दिनु भएन?
अह, दिनुभएको छैन।
कहीँबाट अफर मिल्यो भने गाउने कि नगाउने?
गाउँछु नि, त्यस्तो अवसर पाएसम्म त गरौँ भन्ने त सबैको हुन्छ। आफ्नो स्थितिले नसकेपछि त कसैले गरौँ न यस्तो भनेपछि त गर्छु भन्ने त हुन्छ।
तपाईँको मन परेको जीवनको सबैभन्दा मिठो गीत एउटा सुन्न मन छ। छोरीको प्रतिभा त गयो, आज आमाको लागि पनि देखाउनु पऱ्यो है त। हुन्छ, तपाईँको सबैभन्दा बेस्ट सङ है।
होइन, त्यस्तो केही पनि छैन
ए एउटा जुन भए पनि हुन्छ।
त्यस्तो छैन। फेरि आयो दसैँ र तिहार, तिमी कहिले आउँछौ त पियारा, रोयो गाम्बेसी, अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी। हजुर, आउँदैन अरू त त्यस्तो छैन।
अर्को लाइन आउँछ कि आउँदैन? अर्को कुनै गीत छ? ल म दर्शकलाई सोध्छु है त। आज मैले सानी नानी रबिना बसेल जो 7 वर्षको हुनुहुन्छ उहाँको प्रतिभालाई देखाएको छु भने उहाँको मम्मी पनि गीत मिठो गाउनु हुँदो रहेछ, उहाँको पनि प्रतिभालाई देखाएको छु। मम्मीको आवाज चाहिँ कस्तो लाग्यो? जो गीत सङ्गीतमा केही गर्छु भन्दा भन्दै बाध्यतावश धेरै प्रतिभाहरू गाउँमै लुकेर बसेका हुनुहुन्छ, किनभने उहाँहरूको कमजोर पारिवारिक अवस्थाले र विभिन्न कारणवश पनि ती प्रतिभाहरू रेकर्डिङ स्टुडियोसम्म आइपुगेका छैनन्। दिदीका सपना अहिले आफ्नो छोरीले पुरा गर्दै हुनुहुन्छ है। दिदीभन्दा पनि बहिनी हुनुहुन्छ 1 वर्षले है, तर यहाँ बच्चा बच्ची भइसकेपछि दिदी भन्नु परेको मात्रै हो होइन त्यो हो। र दर्शकहरूलाई चाहिँ दुईजनाको प्रतिभामा कसको राम्रो लाग्यो? मेरो विचारमा मम्मीकै प्रतिभा राम्रो छ, नानीको चाहिँ साह्रै नराम्रो छ, त्यो भन्न चाहन्छु है। ल दुईजनालाई नै एकदम एकदम धन्यवाद। र दुईजना आमा छोरीले नै गाउने खालको गीत कुनै छ सम्झिनु त एउटा?
त्यागे मैले हे सब तिम्रै नाउँमा, तिमीले मैलाई त्याग दियौ कहाँ जाउँ म, सबै लग्यौ तिम्रा यादहरू किन लाँदैनौ,
नाउँमा तिमीले मलाई त्याग दियौ कहाँ जाउँ म, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ? हे मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ?
जीवनबाट दिलबाट निस्केर किन जाँदैनौ, ए
हे मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन आउँदैनौ?
जीवनबाट दिलबाट निस्केर किन जाँदैनौ।
एकदमै मिठो गाउनु हुँदैछ दुईजनाले, टाइमिङ पनि ठ्याक्कै मिलाउनु हुँदैछ। दह्रो प्र्याक्टिस हुन्छ कि आमा छोरीकै?
हुँदैन त्यस्तो, अब यो स्कुल जान्छ, म घरमै, अब सबै आफ्नो आफ्नो काममा भइन्छ।
मम्मीलाई के के काम सघाउँछ नानीले? के के सघाउँछ? खाना पकाउन आउँछ?
आउँदैन।
घाँस काट्न आउँछ?
आउँछ।
आउँछ। कहिले काटेको छ?
मैले अस्ति नै पोहोर पोहोर काटेको थिएँ।
पोहोर पोहोर अझ 6 वर्षमै काटेको थियो। काट्छ नानीले घाँस?
काट्छ, अलिअलि घाँस काट्छ, बाख्रालाई बोकेर ल्याउँछ,
ए, मम्मीलाई अरू के के सघाउँछ?
पानी ल्याइदिन्छ।
ए, त्यस्तो ज्ञानी पनि छ र हेर्दाखेरि त बदमासले है। धेरै प्रतिभाशाली प्रतिभाहरू ल्यायौँ, जसमा सबैभन्दा सानो सबैभन्दा माया लाग्दो प्रतिभा भनेकै रबिना बसेल हो। किनभने उमेरको हिसाबले 6 वर्षकै उमेरमा उहाँको प्रतिभालाई हामीले यहाँहरूसम्म देखाएको थियौँ। यहाँहरूले पनि धेरै रुचाउनु भएको थियो। दोहोरीको पारखीहरू हुनुहुन्थ्यो भने त रबिनाले ओ my God कति राम्रो गाएको त्यति सानो उमेरमै भनेर धेरै प्रभावित पनि हुनुभएको थियो। सानो नानीलाई यो दसैँको मुखमा चाहिँ तातो खबरको तर्फबाट थोरै सानो, सबैभन्दा सानो भएको कारणले दसैँमा टिका लाएर दिएको दक्षिणा हुन्छ। हुन्छ कि हुँदैन? लिने कि नलिने कि मलाई नै उल्टै दिने हो? यो चाहिँ तातो खबरले नानीको लागि 10,000 रुपियाँ। अझ त धेरै राम्रो गर्दै जानु है, पछि गएर ठुलो गायिका बन्नु अनि भाग्य दादालाई चाहिँ पनि कता कता घुमाउनु लानुहुन्छ।
हुन्छ।
ल चाँडै गायिका बन्नु र कहीँ कतै यो पैसा चाहियो भने यो खर्च गर्नुहुन्छ। हस्, यत्रो पैसा बोक्दा बिहोस त हुँदैन नि? हुन्छ कि हुँदैन? गनी हेर्नु त कति छ कि गर्न आउँदैन?
पर्दैन गर्नु।
ल एकदमै एकदमै राम्रो प्रगतिको कामना है। जुन तपाईँको यो दसैँको गीत आउँदै रहेछ दसैँको मुखैमा, त्यो गीत रेकर्डको लागि काठमाडौँ आउनुभएको थियो। उक्त गीतलाई चाहिँ कसको शब्द सङ्गीत स्वर त नानीको भयो, को कसको थियो?
शब्द चाहिँ त्यो अम्बिका दिदी हुनुहुन्छ, अम्बिका गुरुङ दिदी विदेशमा हुनुहुन्छ, उहाँबाटै शब्द लेखेर अहिले एक महिना अघि नै आउनुभएको थियो दिदीले।
विदेशमा हुनुहुन्छ है उहाँ त? ओ
त्यो बेलामै बोलाउनु भएको थियो हामीलाई, अनि त्यो बेलामा आउन पाइएन, अब यसको स्कुल थियो अनि फेरि इक्जाम पनि चलिरहेको थियो, अनि त्यो बेलामा आउनु पाइएन।
हजुर
अनि दिदी गइसक्नु भएपछि यहाँ सङ्गीत भर्ने राजन कार्की सर हुनुहुन्छ, उहाँले बोलाउनु भयो अनि उहाँसहित रेकर्डिङ भएको हो अहिले।
हजुर। ए।
दिदीले त हामीलाई हेल्प गरिराख्नु भएको छ, अलिअलि सहयोग पनि दिनुहुन्छ नानीले गाए बापत अब भन्ने हो कि अब उहाँको सहयोग स्वरूप अलिअलि पैसा पनि दिनुहुन्छ।